तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
विभिन्न प्रकारको कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा म योगेश राई बाछना उपस्थित भइसकेको छु र म विशेष आज कुरा गर्दैछु हाम्रा देशको आर्मीहरूको। हामी सुत्दा उहाँहरू जागो हुन्छन्। उहाँले कुनै दिन भन्दैनन्, कुनै रात भन्दैनन्, हुरी बतास केही भन्दैनन्, देशको निम्ति लगातार रूपमा उहाँले सुरक्षा गरिरहेको हुन्छन्। यसरी उहाँहरू जागो बसेर सुरक्षा गरिरहेको समयमा घरिघरि दुश्मनसँग झडप हुन्छ। यसरी झडप हुँदा हाम्रा देशका सिपाहीहरू, अफसरहरू धेरै मात्रामा शहीद भइसकेका छन्। यस्ता शहीद भएकोलाई नमस्ते गोरुबथान च्यानल अन्तर्हृदयबाट उहाँलाई नमन गर्दै श्रद्धाञ्जली अर्पण गर्न चाहन्छ। र भर्खर मात्र गलवान भेल्लीमा शहीद भएकालाई श्रद्धाञ्जली दिन गोरुबथान नागरिकको पक्षबाट एउटा मोमबत्ती र्याली निकालियो, जसको मोमबत्ती र्याली सोमबारे बजारको बस स्ट्यान्डबाट गएर धर्मशालामा टुङ्गेपछि सबैले शहीदहरूलाई श्रद्धाञ्जली दिँदै 2 मिनटको मौन धारण पनि गरियो। अनि ती शहीद भएका हाम्रा वीर सपुतहरूको बारेमा राजीव प्रधानले विस्तृत रूपमा जानकारी गराएका थिए। यस मोमबत्ती र्यालीमा विशेष रूपमा मोतीलाल प्रधान, बाबुराम प्रधान, मिलन प्रधान, प्रसाद राई अनि गोरुबथानको नागरिकहरूको धेरै उपस्थित रहेको थियो। र यसरी नै एक्स आर्मीको पक्षबाट मालबस्तीमा रहेको राइजिङ स्टार क्लबको भवनमा पनि मोमबत्ती बालेर ती शहीदहरूलाई अन्तर्हृदयबाट श्रद्धाञ्जली दिने कार्यक्रम गरियो। र विशेष रूपमा डम्बर राई, हरि कार्की, मदन छेत्री अनि रमन छेत्री एक्स आर्मीहरू उपस्थित रहेको थियो। र फेरि पनि यी शहीद भएकाहरूलाई नमस्ते गोरुबथान च्यानलको पक्षबाट अन्तर्हृदयबाट श्रद्धाञ्जली अर्पण गर्दै हजुरहरूबाट म बिदा लिन चाहन्छु। जय भारत,